यो वर्षको मनसुनले आइतबारदेखि वर्षाको गति बढाएको छ। आउँदो सातासम्म देशव्यापी निरन्तर वर्षा हुने भएको छ। साताको पहिलो 3 दिन आइतबार, सोमबार र मङ्गलबारसम्म गण्डकीदेखि पारीका 4वटा प्रदेशमा अधिक वर्षाको खतरा रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। त्यसपछि बाँकी दिनमा बागमतीदेखि पूर्वका 3वटा प्रदेशका विभिन्न भूभागमा अधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँले मौसम विश्लेषणको अबको दिनमा सम्भावित भीषण र अति भीषण वर्षा दोहोरिने दिनहरू बढी देखाइरहेको भन्दै सावधानी र सतर्कता अपनाउनु पर्ने आवश्यक देखिएको बताउनु भएको छ। महाशाखाका अनुसार मनसुन नेपालमा बलियो बन्दै फैलिएको छ। मनसुनको न्यूनचापीय रेखा नेपालमा पूर्वमा सरदर स्थान र पश्चिम दक्षिणतर्फ तेर्सिँदै उत्तरतर्फ पश्चिम नेपालको नजिक आइपुगेको छ। त्यसले पनि नेपालको पश्चिमी भूभागमा शनिबार रातिदेखि साताको पहिलो दिन अधिक वर्षा गराउँदै आएको छ। बुधबारदेखि न्यूनचापीय रेखा पूर्वी नेपालको नजिक सर्ने भएकाले पूर्वदेखि मध्य नेपालमा अधिक वर्षा गराउने सम्भावना रहेको मानन्धरले बताउनु भएको छ, जसले बागमती, कोशी र मध्य प्रदेशका विभिन्न स्थानमा भीषण भारी वर्षा गराउनेछ। महाशाखाका अनुसार शनिबार राति नै कतिपय स्थानमा भीषण वर्षाको रेकर्ड भएको छ। विगत 24 घण्टामा सबैभन्दा बढी कर्णाली प्रदेशको सल्यान स्थित स्याउलीबाङमा 163 मिलिमिटर वर्षाको रेकर्ड भएको छ। त्यसपछि कञ्चनपुरको हनुमानगढीमा 124 मिलिमिटर, दाङको गडुवामा 123 मिलिमिटर, कैलालीमा 121 मिलिमिटर वर्षा रेकर्ड भएको छ। मध्य नेपालमा पनि भीषण वर्षाको क्रम सुरु भएको छ। महाशाखाका अनुसार सिन्धुपाल्चोकको गोब्रे भन्ने स्थानमा 106 मिलिमिटर र मानेखर्कमा 91 मिलिमिटर वर्षा मापन गरिएको छ। यो क्रम बुधबारपछि यस भेगमा थप बढोत्तरी हुने सम्भावना रहेकाले पूर्व सूचना प्रणालीमा सतर्क रहन आवश्यक सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। विभागको सूचनालाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 दिनका लागि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 12 जिल्लाले अधिक सावधानी अपनाउन अपिल गरेको छ। लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङ, कर्णाली प्रदेशको सुर्खेत, दैलेख, सल्यान, सुदूरपश्चिम प्रदेशको बैतडी, डोटी, डडेलधुरा, अछाम, कैलाली र कञ्चनपुरमा अति भीषण वर्षाको सम्भावना रहेकाले पूर्व सूचनाको पालना गर्न भन्दै सावधानी अपनाउन भनिएको छ। प्राधिकरणका प्रवक्ता सुरेश सुनारका अनुसार अन्य पहाडी भूभागमा पनि भीषण वर्षाको सम्भावना रहेकाले सतर्क रहन आग्रह गरिएको छ। प्राधिकरणले अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, मौसमी सूचनाको जानकारी राख्दै डुबान हुन सक्ने घरका नागरिकले सतर्कता अपनाउन सुझाइएको छ। नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउँदै किनारामा काम गर्न, कुनै पनि काम नगर्न र उच्च जोखिममा रहेका जिल्लामा विपद व्यवस्थापन समिति एवं सुरक्षा समितिले आवश्यक निर्णय गर्ने र पालना गराउन पनि प्राधिकरणले भनेको छ। उसो त सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। कञ्चनपुरसहित सुदूरपश्चिमका विभिन्न ठाउँमा पानी परिरहेको छ। आज सबै प्रदेशमा पानी परेर सुदूरपश्चिममा अझै ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले दिउँसो सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने महाशाखाले बताएको छ। यो हप्ताभरि नै निरन्तर पानी पर्ने सम्भावना रहेको छ। अहिले देशभर नै मनसुनको सक्रिय सम्भावना रहेकाले सावधानी अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले आजसम्म लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङ, कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सल्यान, सुदूरपश्चिमको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुरमा भीषण वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अरू पहाडी भूभागमा पनि भीषण वर्षाको सम्भावना रहेकाले अत्यन्त जरुरी अवस्था बाहेक यात्रा नगर्न महाशाखाले अनुरोध गरेको छ। यसैबीच पछिल्लो 3 घण्टामा कञ्चनपुर जिल्ला स्थित खल्लागोठ र शान्तिपुर बेलौरी वर्षा मापन केन्द्रमा तथा आसपासका क्षेत्रमा मध्यम वर्षा मापन भएको छ। बाढी पूर्वानुमान महाशाखाले सोमबार बिहान जारी गरेको बुलेटिनमा सबैभन्दा धेरै सुदूरपश्चिममा धेरै वर्षा भएकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। कञ्चनपुरमा बिहानैदेखि ठूलो पानी परिरहेको छ। सल्लागोठ र शान्तिपुर बेलौरी क्षेत्र भई बहने ससाना नदीमा खोलाको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन अपिल गरेको छ। हिजो बेलुकीसम्म धेरै ठाउँमा ठूलो पानी परे पनि राति भने सामान्य वर्षा मात्रै भएको छ। तर पश्चिमी भेगमा आज पनि ठूलो पानी पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच पहिरोले सुर्खेत जुम्ला सडक खण्ड अवरुद्ध बनाएको छ। वर्षासँगै पहिरोले सुर्खेत जुम्ला सडक खण्ड अवरुद्ध भएको हो। कालीकोटको शुभकालिका गाउँपालिका 1 गगने खोला र खाँडाचक्र नगरपालिका 1 को 0 पोइन्टमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। सडक खुलाउने काम भइरहेको कालीकोट प्रहरीले बताएको छ। सडक सफा गर्न डोजरको प्रयोग समेत गरिएको छ। उसो त देशका विभिन्न राजमार्गहरूमा सडक अवरुद्ध हुने र सडक सञ्चालन गर्न प्रहरी र सडक विभागको टोली खटिने गरेको छ। एकैछिनमा पहिरो आउने र क्षणभरमै सडक बिग्रिने अवस्था भएकाले अति आवश्यक भए मात्र यात्रा गर्न महाशाखाले आग्रह गरेको छ र यात्रा गर्दा उच्च सावधानीसहित यात्राको थालनी गर्न समेत आग्रह गरिएको छ। नदी कटान रोक्न राप्तीको खल्ला झगडियामा आपतकालीन तटबन्ध निर्माण समेत गरिएको छ। देशका विभिन्न क्षेत्रमा पानी परेसँगै नागरिक पनि खुसी भएका छन्। असार 15मा रोपाई सँगसँगै समयमै वर्षा भएका कारण देशका अधिकांश क्षेत्रमा रोपाई भएसँगै नागरिकहरू खुसी व्यक्त गरेका छन्। उसो त देशका विभिन्न क्षेत्रमा पानी परेको छ। अबदेखि यो हप्ता निरन्तर वर्षा हुने बताइएको छ र यो साताभरि नै वर्षाको सम्भावना रहेको बताइएको छ। देशका अधिकांश स्थानमा आजदेखि ठूलो पानी पर्ने प्रक्षेपण गरिएको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ।